वार्ड नम्बर 9 बासिन्दा हामी जतिवटा गाउँ छौँ, समाजहरू छौँ, त्यसलाई चाहिँ आज संयुक्त रूपमा एकै जग्गा आज यो फोन स्ट्यान्डमा यो राहत सामग्री वितरण गरिँदैछ। र यो राहत सामग्री वितरण चाहिँ हाम्रो एमएलए निरज जिम्बाज्यूको तर्फबाट यो सामग्री बाँडिँदैछ र उहाँ अनुपस्थिति हुनुहुन्छ, तर भए तापनि यहाँ गाउँको भाइहरूले त्यसलाई प्रतिनिधित्व गरेर उहाँहरूले दुःख गरेर यो रासन बजारबाट किन्नु, ल्याएर प्याकिङ गर्नु, गाउँको मान्छेहरूको नाम लिस्ट गर्नु, उहाँले धेरै दुःख गरेको छ। र सबैजना मिलेर चाहिँ एकपल्ट चाहिँ सबलाई यो जति पनि खट्ने मसिनो भाइहरू छ उनीहरूलाई चाहिँ जोरदार ताली दिएर चाहिँ हामी एकपल्ट उनीहरूलाई चाहिँ सम्मान चाहिँ जनाउनुपर्छ। र हाम्रो गाउँघरमा कोही पनि गरिब दुखीहरू भोको नमरोस्, कसैलाई पनि कुनै प्रकारको अप्ठ्यारो नपरोस् भन्ने हेतुले उहाँहरूले जुन जागरुकताको हिसाबले काम गर्नुहुँदैछ यो एउटा सराहनीय कार्य छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ हाम्रो सबै गाउँलेहरूको तर्फबाट। अनि म विनिता ग्राम सुधारक समितिको एउटा सभापतित्वको हैसियतमा पनि म निरज जिम्बा हाम्रा एमएलए भाइलाई म धेरै धेरै धन्यवाद दिँदै म आभार व्यक्त गर्न चाहन्छु र उहाँको जीवनमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर उन्नतिको हामी सबै सबै मिलेर कामना गर्दछौँ। धन्यवाद।
नमस्कार, जय गोर्खा। आज फेरि हामी वार्ड नम्बर 9 का युवा एकाइका भाइहरू फेरि तपाईँहरूको समक्ष अगाडि आइरहेछौँ। आज विशेष मेरो नाम अमर तामाङ, साथै वार्ड नम्बर 9 का हाम्रो युवा भाइहरू, साथै हाम्रो यहाँ सिनियर भेना आज फेरि तपाईँहरूको सामने आएर आज फेरि हामीले वार्ड नम्बर 9 मा हाम्रो दार्जिलिङ विधायक श्रीमान निरज जिम्बाज्यूको बाट हामीले राहत सामग्री 105 घरलाई हामीले राहत सामग्री प्रदान गर्न पायौँ। त्यसको लागि हामी वार्ड नम्बर 9 का सबै युवा एकाइद्वारा श्रीमान विधायक निरज जिम्बाज्यूलाई धेरै धेरै वार्ड नम्बर 9 का जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै आज 105 घरमा जति पनि राहत सामग्रीहरू वितरण गरिदिनु भएकोमा दार्जिलिङ विधायक श्रीमान निरज जिम्बाज्यूलाई गाउँवासीले धेरै धेरै धन्यवाद दिएका छन् र आगामी दिनहरूमा पनि उहाँबाट यस्तै आशाहरू अपेक्षाहरू राखिएका छन् र उहाँलाई गाउँको तर्फबाट धेरै धेरै धन्यवाद दिएका छन्। साथै हामी वार्ड नम्बर 9 का युवा एकाइद्वारा पनि निरज जिम्बाज्यूलाई, दार्जिलिङ विधायक निरज जिम्बाज्यूलाई पनि धेरै धेरै आन्तरिक हृदयबाट हामी सम्पूर्ण युवावर्गको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्दछौँ। धन्यवाद। जय गोर्खा।